हस्पिटल धाउँदा त नि भएन। हस्पिटलले भन्यो त यहाँ भरतपुरको हस्पिटल पनि धायौँ, काठमाडौँ पनि धायौँ, तपाईँको बच्चै हुँदैन भनेर भन्नुभयो होइन।
हजुर।
आशै मरिसकेको थियो कि अब आमा म त अब यसै आमा बन्न पाउँदिनँ भनेर एकदम निराशमा थिएँ।
हजुर, हजुर।
फेसबुकमा ठ्याक्क मैले शिशु फलिटीको थाहा पाएँ।
हजुर, हजुर।
थाहा पाएपछि अनि आज फोन गर्छु भोलि फोन गर्छु भनेर आफूसँग टाइमै नमिल्ने।
हो।
उहाँ झन् बच्चै छुन नदिएको, तैँले त बच्चै पाएनस् नछो भनेर भन्नु, कस्तो मनमा एकदमै हजुर
ए। त बाँझो होस्, तँ छोइस् भने यो मेरो बच्चा बिरामी हुन्छ भन्ने खालको।
एकदमै मनमा कस्तो त्यतिखेर त बेसरी रोएँ कि होइन।
हो।
अब एकदम रमाइलो के त्यो होइन।
हजुर।
अब भइसकेको थिएँ, यहाँ हस्पिटल आयौँ, शिशुमा आयौँ होइन। आइसकेपछि तपाईँको पोजिटिभ आयो भनेर भन्नुभयो होइन। श्रीमान लिएर नि आएको थिएँ। अनि श्रीमानलाई भनेको बच्चा बसिसक्यो भनेर श्रीमानलाई सुनाउँदा श्रीमान एकदम खुसी हुनुभयो क्या, यत्रो वर्ष नभएको यो त भगवान् स्वरूपै हस्पिटल रहेछ भन्नुभयो कि एकदम खुसी मनाउनु भयो।
हजुर, हजुर। हजुर। हो।
तर सबभन्दा धन्यवाद दिन्छु शिशु फलिटीलाई होइन, एकदम आमा बन्ने अवसर दिनुभयो।
हजुर।
हस्पिटल धाउँदैमा, एउटा हस्पिटल धाउँदैमा नहुने होइन, हुन्छ। अब हामी त कति हस्पिटल धाउँदा भएन, शिशु फलिटीमा आएर भयो।
नमस्ते।
नमस्ते,
निसन्तानपनको नबोलिएका कुराहरूमा हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र सुरुमा त हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु।
धन्यवाद
एउटा मातृत्वको आभास गर्न पाउनु भएको छ, बाबु हजुरले काखमा लिन पाउनु भएको छ, त्यसको लागि चाहिँ हामी परिवारदेखि नै एकदमै खुसी छौँ, शिशु परिवार।
धन्यवाद। हजुर,
र हजुरको थोरै परिचय पाउन।
मेरो नाम सरीता चौधरी हो। मेरो घर खैरेनी 8 मगनी हो।
हजुर।
त अनि म बिहा गरेको चाहिँ 10 वर्षपछि मेरो सन्तान भएको, तर 10 वर्षभित्रमा एकदम पीडा भयो के।
हजुर।
सुरुमा होइन, श्रीमान 2 वर्ष विदेश गएर बसेर आउनुभयो, 2 महिनाको छुट्टी आउनुभयो। अनि त्यस पछाडि चाहिँ बच्चाको प्लान गरेको थियौँ हामीले चाहिँ, भएन।
हजुर।
हस्पिटल धाउँदा त नि भएन। हस्पिटलले भन्यो त यहाँ भरतपुरको हस्पिटल पनि धायौँ, काठमाडौँ पनि धायौँ, तपाईँको बच्चै हुँदैन भनेर भन्नुभयो होइन।
हजुर।
घरको मान्छे त्यस पछाडि यताउता गर्दाखेरि छुट्टी सक्यो होइन। त्यस पछाडि विदेश जानुभयो, 3 वर्ष बसेर आउनुभयो। 3 वर्ष बसेपछि फेरि आउनुभयो, 5 महिनाको छुट्टीमा आउनुभयो होइन श्रीमान। अनि त्यो 3 वर्षभित्र एकदम घर परिवारले तनाव दिने, तेरो बच्चै भएन, सासू ससुराले पनि एकदम भन्ने, गाउँ समाजले पनि एकदमै भन्ने।
हजुर।
मसँगै बिहा, मभन्दा पछि बिहा गरेको उनीहरूको चाहिँ बच्चा भइसकेको थियो, मेरो चाहिँ भएको थिएन।
हजुर।
एकदमै भन्ने, सासूले नि भन्ने, ससुराले नि भन्ने, दिनकै किचकिच गर्ने होइन।
हजुर।
एकदमै अब आफ्नो श्रीमान जे होस् साथमा हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो बच्चा नभए त के भयो त नि, म छु, केही भएन, अब उपचार गर्दा भए होइन, के गर्ने त नि भनेर भन्नुभयो।
हजुर।
उहाँले जे होस् सपोर्ट गर्नुहुन्थ्यो। अब भएन ठिकै छ नि त, हामी अब बुढाबुढी नै बस्छौँ भनेर भन्नुहुन्थ्यो। अनि हुन्छ त नि भनेर मैले त्यसै बस्थेँ होइन। अब गर्दा गर्दा अब मान्छेहरू होइन धामी झाँक्री नि लायौँ हामीले, झाँक्रीहरूले नि भन्नुभयो घर छोड्नुपर्छ।
हजुर।
अनि मैले भने अब कति ठाउँमा त घर छोडेर हिँड्दा त हुँदैन, तर यो डक्टर कहाँ जाँदा नि डक्टरले हुँदैन भन्नुभएको थियो।
हजुर, हजुर।
काठमाडौँको त्यो वरिष्ठ डक्टर कहाँ नि गयौँ हामीले।
हजुर।
अब एकचोटिमा अब हाम्रो त्यस्तो हुने खाने परिवार नि होइन होइन, हामीले मध्यमवर्गीय परिवार हो।
हजुर।
अब कमाएर ल्याउने विदेशबाट, अब खर्च गर्ने होइन।
हो।
त्यस पछाडि आन्टीले उहाँको चाहिँ फेरि पालो कुर्न पनि टिकट काट्न पर्ने 2 महिना अगाडि नै।
हजुर। हजुर, हजुर।
अनि भनिदिनु, नाम चाहिँ लेखाइदिनु भयो। अनि र ठिकै छ नि त, श्रीमान आउनुहुन्छ अनि जान्छु भनेर भनेको थिएँ होइन। अनि आउनुभयो, गयौँ। गएपछि डक्टरले नि आश चाहिँ लाएको थियो हुन्छ भनेर, अब यत्रो हस्पिटलमा जाउँदा त भएन, उहाँले चाहिँ हुन्छ नै भन्नुहुन्छ भनेर आश लाग्थ्यो।
हजुर।
तर उहाँले नै भनिदिनु भयो कि हुँदैन तपाईँहरूको बच्चा भनेर भनिदिनु भयो। आशै मरिसकेको थियो कि अब आमा म त अब यसै आमा बन्न पाउँदिनँ भनेर एकदम निराशमा थिएँ।
हजुर, हजुर। हजुर।
अनि गर्दा गर्दा अनि पछि ल यसमा भएन, अनि जब गर्न थालेँ। जब गरेपछि अब एक्लै मन होइन, श्रीमान विदेशमा, अनि मन चाहिँ एकदम छत्ताछुल्लै हुने।
हजुर।
अब बाउआमाले दिएको बिहा गरेर दिएको, अर्को बिहा गरौँ भने फेरि त्यहाँ गएर गऱ्यो भने पनि बच्चा हुँदैन, अब मैबाट हुँदैन भन्नुभयो।
हजुर
के गरौँ कसो गरौँ भनेर एकदम मनमा चाहिँ कुरा खेलिन्थ्यो।
हजुर
अब गाउँ समाजले नि अब दिनभरि ड्युटी गर्ने, बेलुका जाँदा एकदम नराम्रो वचन लाउने, तबाट बच्चै हुँदैन भनेर अनि आँखा लाउने, अब दिनभरि ड्युटीमा आयो थकाइ लाएर घर जाँदाखेरि एकदम नराम्रो वचन लाउने, अनि एकदम मन रोएर सुत्थेँ कि होइन दिनभरि।
हो हो
अनि बिहान उठ्दा पनि भन्ने, उठ्ने बित्तिकै यस्तो उस्तो भन्ने, अनि केही नबोल्ने, चुप्प लाएर बस्थेँ, आउँथेँ। गर्दा गर्दा अब फेसबुकमा ठ्याक्क मैले शिशु फलिटीको थाहा पाएँ।
हजुर हजुर
थाहा पाएपछि अनि आज फोन गर्छु भोलि फोन गर्छु भनेर आफूसँग टाइमै नमिल्ने, अनि ह्या म त जे भए पनि अनि भोलि नै फोन गर्छु, फोन गरेर नाम टिपाइहाल्छु भनेर भने होइन।
हो हो हजुर
अनि नाम फोन गर्ने बित्तिकै सिस्टरले उठाउनु भयो, नाम टिपायौँ अनि आयौँ होइन। त सबभन्दा धन्यवाद दिन्छु शिशु फलिटीलाई होइन, एकदम आमा बन्ने अवसर दिनुभयो।
हजुर
आउने बित्तिकै नाम लेखायौँ। एकदम त्यहाँ आउँदाखेरि पनि अरू हस्पिटल जस्तो नि नै कि एकदम राम्रो सिस्टरहरू पनि एकदम राम्रोसँग बोल्नुहुन्थ्यो, डक्टरहरू पनि एकदम राम्रोसँग व्यवहार गर्ने कि एकदम आफ्नै परिवार जस्तै माया गर्नुहुने कि सासू ससुरा त आफ्नो बुहारी हो कि होइन भनेर होइन।
हो हो
तर शिशु फलिटीमा एकदम के सिस्टरहरू पनि आउँदाखेरि स्कुटी चलाएर आउँथे होइन। म अब श्रीमान काममा जानुहुन्थ्यो, बिहान चाहिँ आउँदाखेरि सिस्टरले यो दिनमा आउनु है दिदी भनेर भन्नुहुन्थ्यो, स्कुटी चलाएर आउँथे। आउँदाखेरि के एकदम राम्रो बोल्ने होइन, एकदम मन ढुक्क हुने कि ए मलाई त आफ्नै दिदीबहिनी जस्तो लाग्ने होइन। अनि आउँदा अनि डक्टरहरू आउँदा नि एकदम राम्रोसँग सल्लाह दिने हुन्छ, नआत्तिनु, एकदम रोएर बस्थेँ म होइन, एकदम रोएरै बसेँ म त हुन्न भनेको थियो। त डक्टरले नआत्तिकन बस्नु, डक्टरले चाहिँ एकदम राम्रोसँग सल्लाह दिनुहुन्थ्यो। अनि दाइहरूले नि सल्लाह दिनुहुन्थ्यो, आत्तिनु हुँदैन, बच्चा त भइहाल्छ नि भनेर।
हजुर
जे होस् उहाँहरूले सल्लाह दिएअनुसार फलो गर्दै गएँ म होइन। फलो गर्दै गएपछि त एक सुरुको लटमा चाहिँ एकदम गाह्रो भइरहेको थियो होइन। अब अन्डा बनेपछि मिन्स चाहिँ टाइममा नआउने, मेरो टाइमै नआउने, अन्डा बने नि सानो सानो अन्डा बन्ने, त्यो सानो सानो अन्डा बनेको कारणले अनि तपाईँको बच्चै हुँदैन भनेर भन्नुभएको थियो डक्टरले।
ए हो
तर यहाँ आउँदा किन हुँदैन, भइहाल्छ नि भनेर डक्टरहरूले चाहिँ एकदम राम्रोसँग बोल्नुहुन्थ्यो कि एकदम माया गर्नुहुन्थ्यो होइन। त कति रुन्थेँ आउँदा नि, शिशुमा आउँदा नि एकदमै रुन्थेँ। डक्टरहरूले कस्तो आफ्नै दिदीबहिनी जस्तो माया गर्नुहुन्थ्यो कि एकदमै मन ढुक्क भएर यहाँ आउँदा चाहिँ एकदम आनन्द लाग्थ्यो, आफ्नै घर परिवार जस्तो लाग्थ्यो होइन। त्यो घरमा त्यो घर जाँदाखेरि त्यहाँ गएपछि होइन तिनीहरूको अनुहार देखेपछि ए यो त कहाँ गएर आयो, त्यहाँ गएर आयो, के के गरेर आयो भनेर भन्ने होइन।
हजुर हजुर
एकदम मन कस्तो आफूलाई कस्तो कहाँ जाम, आफूलाई दुनियाँको छोराछोरी भए मेरो भएन, कसरी गरौँ बच्चा बनाम भए। अनि त्यहाँ गएपछि नि भन्ने होइन, आफू हस्पिटल आहा घर जाँदा नि भन्ने, त कहाँ गएर आइस्, के गरेर आइस् भनेर भन्नुहुन्थ्यो कि बुवा आमाले। अनि घरको वरिपरिले नि नाना थरीको कुरा गर्नुहुन्थ्यो, तर सहेर बसेँ कि होइन।
हो हो
त शिशुमा आएपछि एकदम भाग्यमानी ठान्छु कि, किनभने अब त्यत्रो 10 वर्ष नभएको बच्चा त शिशुमा आएपछि तपाईँको हुन्छ, हौसला दिनुभयो नि त सबै सिस्टरहरूले डक्टरहरूले एकदमै माया गर्नुहुन्थ्यो।
हजुर
जे होस् एकदम धन्यवाद दिन्छु कि, किनभने आमा बन्ने अवसर दिनुभयो, आज कोखमा बच्चा खेलाउन पाएँ नि त होइन।
हजुर हो हो हो
एकदमै म त मुरी मुरी धन्यवाद दिन्छु कि एकदमै म त हृदयदेखि खुसी छु, आज आमा बन्ने अवसर दिनुभयो, धन्यवाद।
हजुर हजुर हजुर। जस्तो हजुर अब क्लिनिक आउँदाखेरि समाज र परिवारबाट कस्तो दबाबहरू आउँथ्यो?
हजुर। एकदमै आउँदाखेरि सुरुमा, अब आउँदाखेरि सुरुमा चाहिँ श्रीमान श्रीमती आयौँ होइन।
हजुर हजुर
अनि भन्ने ए यिनीहरू बुढाबुढी चाहिँ कहाँ जाने, जहाँ गए त्यहीँ हराउने भन्ने कि बुवा आमालाई नि।
हो
अब बुवा अब घरमा एउटा फ्यामिली भएपछि त होइन सोधेर आउनुपर्छ अनि भन्ने। अनि त्यसको पीडा सहन नसकेर हामी चाहिँ अहिले कोठा भाडामा बस्छौँ। त्यो कोठा भाडामा बसेपछि आनन्द एकहोरो भयो नि त होइन।
ए हजुर हो हो हो
अनि त्यस पछाडि आमा बुवै नबोल्ने गर्दा गर्दा बुवा आमा चाहिँ बोल्दै नबोल्ने, अनि ठिकै छ नि त, देवर देउरानी पनि बोल्दै नबोल्ने, त्यस्तो भएको थियो कि त्यस्तो पीडा भएर अनि कोठा भाडामा बसेँ अहिले चाहिँ आनन्द भयो।
समाजबाट त्यस्तो कस्तो आउँथ्यो? समाजबाट पनि ए यसको बच्चा भएको छैन, कति वर्ष भइसक्यो, तैँले अर्को बिहा गर भन्ने खालको दबाबहरू आउँथ्यो कि आउँथेन सरलाई?
उहाँ चाहिँ यस्तो फेरि अरूको कुरा नसुन्ने, आउँथ्यो कि आउँथेन चाहिँ भन्नुहुन्थेन, मलाई चाहिँ भन्नुहुन्थ्यो तँबाट बच्चै भएन, हाम्रो फेरि मेरो ठुलो दिदीको चाहिँ बच्चै भएन, म नजन्मिँदै बिहा गर्नुभएको हो, उहाँको चाहिँ बच्चै भएन अहिलेसम्म।
ए हजुर हजुर, हो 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 हो, हजुर हजुर,
अनि चाहिँ खालि खोट लाउने, तेरो दिदीको चाहिँ बच्चा भएन तेरो पनि हुँदैन भनेर खोट लाउने कि उहाँहरूले।
हजुर हजुर,
अनि मैले भने उहाँ त बच्चा नभएको होइन, दिदीको भएको थियो तर नबसेको, 2-3 महिना बस्ने खेर जाने भनेर उहाँले भन्नुभएको थियो। त मेरो त त्यस्तो भएन नि त, अब भइहाल्छ नि उपचार गरेपछि, यो त त्यस्तो होइन, उपचार गरेपछि भइहाल्छ नि भनेर चाहिँ भन्थ्यो।
हो हो हो,
एकदमै समाजबाट चाहिँ एउटा एकजना उहाँको ठुलबाको बुहारी, उहाँ झन् बच्चै छुन नदिएको, तैँले त बच्चै पाएनस् नछो भनेर भन्नु, कस्तो मनमा एकदमै हजुर
ए त बाँझो होस्, बाँझो होस्, त छोइस् भने यो मेरो बच्चा बिरामी हुन्छ भन्ने खालको।
एकदमै मनमा कस्तो त्यतिखेर त बेसरी रोएँ कि होइन।
हो
अब आफूले नपाइने अरूको बच्चालाई बोक्न दिने होइन, कति मन खुसी हुन्छ।
हो,
आफ्नै घरको देउरानीले नि बोक्न दिनुहुन्थेन कि मलाई बच्चा, अरूको अब ठुलबाको बुहारीहरूको उनीहरूको बच्चा बोक्न जान्थे, आफ्नै घरमा बच्चा छ त आफ्नो घरको बच्चा किन नबोकेको भनेर भन्नुहुन्थ्यो कि।
ए हजुर, हजुर,
अनि म चाहिँ भन्थेँ अब बोक्नै देखाएन त के गर्ने त नि, त्यही भएर अरूकै घरमा जान्छु बच्चा खेलाउँछु भनेर भन्थेँ।
हो,
एकदमै जे होस् अहिले यहाँ आएपछि खुसी छु कि म एकदमै।
हजुर हजुर,
अरू अब समाजको अगाडि हाम्रो फेरि चौधरी जात एकदमै यसले त यसको त बच्चै हुँदैन, यसलाई त यस्तो उस्तो भनेर एकदमै घृणा गर्नुहुन्थ्यो।
हो हो।
जे होस् अहिले चाहिँ खुसी छु।
अनि हजुर क्लिनिकमा आउँदाखेरि चाहिँ कुन उपचारदेखि चाहिँ तपाईँको गर्भधारण भएको छ त थियो?
नर्मल।
नर्मल हो, नर्मल भएको है, हाम्रो नेचुरली भयो बच्चा चाहिँ।
हजुर हजुर हजुर
हजुर हजुर। अनि अब क्लिनिक आउँदा या हस्पिटल आउँदाखेरि चाहिँ हजुरलाई के कारणले चाहिँ अलि मलाई हुन्न कि यस्तो हुन्छ भन्ने हुन्छ नि जुन, के कारणले चाहिँ त्यो डर थियो मनमा?
हजुर। यस्तो डक्टरले चाहिँ भन्नुभएको थियो तपाईँको अन्डा सानसानो बने, तपाईँको अन्डा ठुलो बने होइन भनेर।
हजुर,
जस अनि मनमा लाग्थ्यो मेरो बच्चै हुँदैन क्या हो, डक्टरले चाहिँ हुन्छ भन्नुभएको थियो। मनमा चाहिँ त्यही पिर थियो, बच्चै हुँदैन क्या हो, सानसानो अन्डा बन्छ, त्यो डक्टरले चाहिँ हुन्छ नै भन्नुभएको थियो। तर मनमा चाहिँ त्यो एकदमै अब मिन्स टाइममा नहुने।
हुन्थ्यो, एउटा पोजिटिभ थिङ्किङ चाहिँ आउँथ्यो।
हजुर।
हजुर,
अनि एकदमै डक्टरले चाहिँ हुन्छ नै भन्नुभएको थियो।
हो,
अनि मनमा चाहिँ मेरो बच्चै हुँदैन क्या हो, डक्टरले चाहिँ जस आफ्नो श्रीमान चाहिँ किन नहुने, डक्टरले हुन्छ भने त किन टेन्सन लिन्छस्, हुन्छ भइहाल्छ नि भनेर जस एकदम हौसला दिनुहुन्थ्यो कि।
हजुर हजुर
यहाँ सिस्टरहरू पनि डक्टरहरू पनि एकदमै जस हुन्छ नआत्तिनु भनेर भन्नुहुन्थ्यो नि त।
हजुर
एकदमै मन चाहिँ ढुक्क थियो, तर आफ्नो भित्री मनमा चाहिँ यस्तो अन्डै बनेन कसरी हुन्छ भनेर चाहिँ एकदम पिर लाग्थ्यो।
हजुर हजुर, मनमा जस्तो हजुरले 10 वर्ष धाउनु भयो नि, अब 10 वर्ष पीडा भोग्नु भयो नि त, त्यस्तै सेम हामी पनि पीडा भोगेर नै अब यो सञ्चालन गर्नुपर्छ हामीले।
हजुर
हामी जस्तै अरू कति पीडादायक आमा बुवाहरू हुनुहुन्छ नि त, दम्पतिहरू हुनुहुन्छ, त्यसकै लागि चाहिँ नि अब राम्रो हुन्छ, अब सन्तान प्राप्त गर्न सक्नुहुन्छ भनेर नै हामीले आफैले भोगेको भएर पनि त्यो खोलौँ यस्तो चिज, यो खोलौँ, यो अब यो क्लिनिकहरूले चाहिँ नि यस्तो राम्रो गर्छ भनेर नै हामीले अगाडि बढेर चाहिँ यो क्लिनिक खोलेर यो गरियो है।
हजुर
जुन हजुरले निसन्तानपन भोगिराख्दाखेरि चाहिँ कठिन एकदमै त्यतिखेरको क्षण अहिले पनि सोच्दाखेरि चाहिँ के कुराले चाहिँ एकदमै मन पोलेर आउँछ, दुखेर आउँछ त्यो पल सोच्दाखेरि के पछाडिको पलहरू जुन हजुरले निसन्तानपन भोगिराख्नु भएको थियो नि, बच्चा काखमा नहुँदाखेरि, गर्भधारण नगर्दाखेरि चाहिँ अब लामो प्रयासपछि पनि हजुरको गर्भधारण नभएको भएपछि चाहिँ कुन कुराले चाहिँ एकदमै पीडादायी, कुन क्षण थियो त्यो चाहिँ?
हजुर हजुर हजुर। यस्तो के श्रीमान आउँदा होइन, अनि बुवा आमाले चाहिँ खुलेर भन्न सक्नुहुन्थेन होला, सायद अर्को बिहा गर भनेर भन्न सक्नुहुन्थेन होला।
हजुर हजुर हजुर
अनि यस्तो भन्ने, योबाट त बच्चै हुँदैन भनेर चाहिँ भन्नुहुन्थ्यो, जतिखेर पनि भन्नुहुन्थ्यो योबाट बच्चै हुँदैन, अर्को बिहा गर चाहिँ भन्न सक्नुहुन्थेन होला छोरालाई।
हजुर हजुर, ए ए ए,
अब छोरा चाहिँ बोलिहाल्ने, अनि म चाहिँ भन्थेँ अब ठिकै छ नि त, अब बच्चा नभएपछि के गर्ने त नि भनेर चाहिँ एकदम मनमा चाहिँ बाहिरी मान्छेहरूले समाजले पनि एकदमै भन्ने, योबाट बच्चै हुँदैन, यो त अब बाँझो पनि, यो त बाजी हुन्छ भनेर चाहिँ एकदमै भन्नुहुन्थ्यो कि। एकदम मनमा चाहिँ बेसरी त्यो 10 वर्ष त एकदमै त्यो सम्झिनै मन लाग्दैन कि अहिले त। त्यो जस एकदम दुःख दिनुभयो कि गाउँ समाजको, आफ्नो घर परिवारको मान्छेहरूले पनि यस्तो रे उस्तो रे भन्ने होइन। त आफ्नो श्रीमान चाहिँ विदेशैबाट भए पनि त्यस्तो सोच्नु हुँदैन, उपचार गर्दा गर्दा भएन भने त के गर्ने त नि, बुढाबुढी बसौँला भनेर भन्नुहुन्थ्यो।
हजुर।
अब समाजको कुरा, समाजले यस्तो उनीहरूले जे पनि भनिहाल्छ, त उनीहरूको कुरा नसुन भनेर चाहिँ भन्नुहुन्थ्यो कि। त्यही भएर त्यो 10 वर्षभित्रको कुरा सम्झिनै मन लाग्दैन, एकदम भित्र भक्कानो फुटेर रुन मन लाग्छ। एकदमै नराम्रोसँग भन्नुहुन्थ्यो कि बुवा आमाले पनि, जे होस् त्यो सम्झिनै मन लाग्दैन, एकदम रुन मन लाग्छ।
जुन अब हजुर क्लिनिकमा आउनुभयो नि, त्यतिखेर चाहिँ डक्टरहरू र सिस्टरहरूको सहयोग, साथ, सपोर्ट चाहिँ कस्तो थियो, कस्तो अनुभव पाउनुभयो हजुरले?
हजुर। एकदम राम्रो। आउने बित्तिकै होइन, अब अरू चाहिँ अरू पेसेन्जरहरू मलाई चाहिँ थाहा भएन होइन, मलाई चाहिँ एकदम माया गर्नुहुन्थ्यो कि।
है?
टिबिएसको डक्टर पनि एकदम माया गर्नुहुन्थ्यो, डक्टरहरू पनि एकदम माया गर्नुहुन्थ्यो।
हजुर।
आउँदाखेरि अरूले यस्तो उस्तो भनेर भन्नुहुन्थ्यो, तर मलाई चाहिँ एकदम अरू हस्पिटलमा जाँदाभन्दा यो शिशुमा एकदम राम्रो सिस्टरहरू आउने बित्तिकै सोध्नुहुन्थ्यो, दिदी थकाएर आउनुभयो, एकछिन बस्नु, तपाईँको पालो आउँछ भनेर चाहिँ बस्नु भनेर एकदम जे होस् सिस्टरहरू पनि एकदम राम्रो, डक्टरहरू पनि एकदम राम्रो। त्यस्तो चाहिँ अरूको जस्तो चाहिँ अरू अब आत्तिएर आउने होइन, आफ्नो पालो त अनुसार जहाँ पनि हुन्छ, पालोमा बस्थेँ त नाम आउने बित्तिकै जे होस् एकदम राम्रो, सिस्टरहरू पनि राम्रो, डक्टरहरू पनि एकदम राम्रो, माया गर्नुहुन्थ्यो।
हजुर। हजुर। जब हजुरले सन्तान प्राप्त गर्नुभयो नि, त्योभन्दा अघि चाहिँ हाम्रो क्लिनिकमा या कति कतिपटक धाउँदाखेरि चाहिँ तपाईँले गर्भधारण गर्न सक्नुभयो?
हजुर। म फागुनतिर आएको, जे होस् चैतको लास्टतिर चाहिँ मेरो भयो।
ए, 2 महिनामै?
हजुर भयो।
ए हजुर हजुर, 2 महिनामा।
धेरै चाहिँ धाउन परेन मेरो, 2-3 महिनामा चाहिँ भयो।
ए हजुर। हजुर।
वैशाखको दोस्रो हप्तातिर त थाहा भयो बच्चा बसिसक्यो भनेर।
ए हजुर। हजुरले मेरो पोजिटिभ आयो अनि जुन म चाहिँ नि गर्भधारण गरेँ, मेरो पोजिटिभ भयो भन्दाखेरि त्यो क्षण चाहिँ कस्तो थियो हजुरको?
हजुर। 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 एकदम एकदम रमाइलो के त्यो होइन।
हजुर।
अब भइसकेको थिएँ यहाँ हस्पिटल आयौँ, शिशुमा आयौँ होइन, आइसकेपछि तपाईँको पोजिटिभ आयो भनेर भन्नुभयो होइन। श्रीमान लिएर नि आएको थिएँ, अनि श्रीमानलाई भनेको बच्चा बसिसक्यो भनेर श्रीमानलाई सुनाउँदा श्रीमान एकदम खुसी हुनुभयो क्या, यत्रो वर्ष नभएको यो त भगवान् स्वरूपै हस्पिटल रहेछ भन्नुभयो कि, एकदम खुसी मनाउनु भयो।
हजुर हजुर। हजुर। हो हो।
अनि त्यस पछाडि होइन अब डक्टरले बिचमा तपाईँको ब्लिडिङ नि हुनसक्छ भनेर भन्नुभएको थियो, नआत्तिनु, त्यो बाहिर भएको ब्लिडिङ हो।
हजुर।
अनि सचमुच शनिबारभन्दा बिहिबार चाहिँ ब्लिडिङ भएको थियो हल्का होइन।
हजुर।
अनि डक्टरले भन्नुभएको थियो केही परिहाल्यो भने फोन गर्नु भनेर भन्नुभएको थियो।
हजुर।
अनि त्यो हल्का ब्लिडिङ देखियो, अनि ब्लिडिङ आउने बित्तिकै मैले डक्टरलाई फोन गरेँ। डक्टरले भन्नुभयो नआत्तिनु, त्यो चाहिँ बाहिरै भएको हो, तपाईँको चाहिँ केही हुँदैन, शनिबार चाहिँ आउनु भनेर भन्नुभएको थियो।
हजुर।
शनिबार आएको, तपाईँ केही भएन भनेर भन्नुभयो कि।
हजुर। हजुर।
श्रीमानले त बेसरी गाली गर्नुभयो कि ए बल्ल बल्ल त्यत्रो 10 वर्षपछि बसेको बच्चा तैँले त खेर फालिस् भनेर बेसरी गाली गर्नुभयो कि।
ए हजुर।
अनि मैले होइन डक्टरले यसरी भन्नुभयो त्यो बाहिर भएको ब्लिडिङ हो, त्यो खेर त्यो बाहिर भएको ब्लिडिङ कतिखेर बग्छ भनेर त्यो सरस्वती दिदीले पनि भन्नुभएको थियो।
हजुर।
उहाँको पनि 2 महिनासम्म ब्लिडिङ भएको अरे, केही होइन नानी नआत्तिनु भनेर जे उहाँले पनि सल्लाह दिनुहुन्थ्यो कि।
हजुर।
त्यो बच्चा भएपछि त एकदम खुसी, ए खुसीको पलै रहेन, बेसरी खुसी भएको।
हजुर। हजुर। र सन्तान हुँदा र नहुँदाको पीडा हुन्छ नि जुन, अनि अब अहिले त दसैँ आइरहेको छ नि त, पहिला पहिलाको दसैँहरू आउँदाखेरि या चाडपर्व आउँदा या जुन बिहाहरूमा गइन्छ, पूजाहरूमा जाँदाखेरि हजुरलाई कस्तो प्रतिक्रिया हुन्थ्यो पहिला र अहिले चाहिँ कस्तो खालको महसुस गर्नुभएको छ?
हजुर। हजुर। पहिला अब जस्तै बिहा भोजमा जाँदा अनि पूजामा जाँदा होइन एकदमै कस्तो भने यसको त बच्चै छैन, यसको त बच्चै हुँदैन भनेर भन्नुहुन्थ्यो होइन।
हजुर।
अहिले अनि दसैँ तिहारमा जाँदाखेरि ए यसले त बच्चा पाए, यो त अहिले खुसी है नि भनेर भन्नुहुन्छ। जे होस् पहिलाको भन्दा अहिले धेरै फरक सोच्नुहुन्छ कि।
हजुर हजुर।
अब आफ्नै दिदीबहिनी पनि यसको त बच्चै हुँदैन भनेर चाहिँ कहिले भन्नु भएन, हुन्छ हस्पिटल जा भइहाल्छ नि भनेर जे होस् एकदम सल्लाह दिनुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो।
हजुर।
दाइहरूले नि अब हाम्रो दिदीबहिनीहरूको किन हो हुँदैन भएको भनेर चाहिँ एकदमै सल्लाह दिनुहुन्थ्यो, यहाँ जा त्यहाँ जा भनेर भन्नुहुन्थ्यो।
जस अहिले चाहिँ पहिलाभन्दा अहिले चाहिँ धेरै धेरै खुसी पनि एकदम।
धेरै खुसी छ। दसैँ आउँदा नि रमाइलो लाग्छ।
एकदमै रमाइलो लाग्छ जुन तिहार आयो नि।
चाडबाड। हजुर।
हजुर, पहिला पहिला चाहिँ आफ्नो बच्चा नहुने होइन, अब ठुलो मम्मी तपाईँको त बच्चै होइन, अनि देउरानीहरूले पनि भन्ने सरिता दिदी अब तपाईँको बच्चै होइन, नत्र भने भाइटिका लाउन हुन्थ्यो भनेर भने होइन, मनमा एकदमै चोट लाग्ने, ओहो मेरो पनि बच्चा भएको भए त मेरो छोराछोरी जे जे भए पनि भाइटिका लगाइदिन्थ्यो, तिहार दसैँमा टिका लगाइदिन्थ्यो, आफू त एक्लै भनेर होइन एकदम महसुस हुन्थ्यो।
हो।
अहिले चाहिँ बाबु लिएर गएपछि ल तपाईँको नि भयो, मेरो देउरानीको नि 6 वर्ष पछाडि भएको, उहाँले नि उसको र मेरो सेम एउटै पीडा, एकदम रुन्थ्यो पनि।
हजुर हजुर
अब दुईजना बजार कता कता जाँदाखेरि पनि उसको व्यथा मलाई सुनाउँथ्यो, मेरो व्यथा उसलाई सुनाउँथेन।
हजुर
अब रोएर के गर्ने, यस्तै हो भनेर उसले पनि होइन 6 वर्षपछि बच्चा भयो अनि उनी खुसी छ अहिले।
हजुर। हजुरको जुन अब सन्तान भयो,
हजुर
श्रीमान खुसी हुनुभयो, त्यो त भयो होइन।
हजुर
अनि जुन हजुरले अब परिवारबाट मलाई दबाब आएको थियो, मलाई नराम्रो भन्नुहुन्थ्यो, यस्तो थियो, जुन हजुरले हजुरको पोजिटिभ भयो भन्दाखेरि चाहिँ घर परिवार या समाजले चाहिँ कस्तो प्रतिक्रियाहरू दिनुभएको थियो त?
हजुर। यस्तो अब सुरुमा चाहिँ 6 महिना हुँदा नहुँदा बाबु पेटमा 6 महिना भइसकेपछि बल्ल घर गएँ।
हजुर
अनि मान्छेहरूले तेरो बुढा चाहिँ जानुहुन्थ्यो घर, अनि तेरो बुढी त आउँदैन, बच्चा बसेहा क्या हो भनेर।
हजुर।
अनि श्रीमानले चाहिँ सुनाउनु हुन्थेन के, थाहा छैन मलाई, उसैलाई सोधे हुन्छ।
ए हजुर।
अनि तेरो बुढी त आउँदैन कसरी थाहा हुन्छ र होइन। अनि एक दिन चाहिँ गएँ, अनि गएपछि ए यसको त यत्रो पेट भइसक्यो रहेछ, कहिले कहिले चाहिँ बच्चा बसिसके रहेछ, यो त नआएर पो नदेखेको।
ए
अनि त्यस पछाडि अनि बिस्तारै माया गर्न थाल्नुभयो के सासू ससुरा, अहिले चाहिँ माया गर्नुहुन्छ, माया गर्नुहुन्छ अहिले चाहिँ बाबुलाई नि।
हजुर हजुर। गर्नुहुन्छ।
अब भन्छ नि सावाभन्दा ब्याज
हो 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 हो, माया हुन्छ बढी।
त्यो माया हुन्छ भनेर भन्नुहुन्छ नि, हो सेम त्यस्तै रहेछ। पहिला चाहिँ एकदमै जतिखेर पनि गाली गर्ने होइन, अहिले चाहिँ माया गर्नुहुन्छ, बुवाले पनि आमाले पनि माया गर्नुहुन्छ।
अनि हाम्रो गाउँ समाजमा हुन्छ नि, अझै पनि मौन बस्नुभएको छ, निसन्तानपन भनेको चाहिँ एउटा पाप हो भनेर बसिराख्नु भएको छ र अगाडि आएर बोल्न, हजुर अहिले आएर बोल्नुभयो नि, जसरी बोल्न सक्नु भएको छैन उहाँहरू दम्पति या समाजलाई के भन्न दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। ए म के सन्देश दिन चाहन्छु भने यो बाँझोपन त्यो रूढिवादी परम्परा हो, तर यो उपचार गरेपछि बाँझोपन हुँदैन होइन।
हो, हुँदैन।
त उपचार गरेपछि असम्भवलाई पनि सम्भव गरिन्छ।
हजुर
अब हस्पिटल धाउँदैमा, एउटा हस्पिटल धाउँदैमा नहुने होइन, हुन्छ। अब हामी त कति हस्पिटल धाउँदा भएन, शिशु फलिटीमा आएर भयो होइन। मैले पनि त्यहाँ गाउँमा 2-3 जनाको भएन, मैले नि शिशुमा जानु, तपाईँहरू दुनियाँ हस्पिटल धाउनुभन्दा शिशुमा जानु, त्यहाँ गएपछि किन नहुने, भइहाल्छ नि भनेर चाहिँ सुनाएको छु 2-3 जनालाई।
हजुर।
उहाँले चाहिँ विचार गर्छौँ भन्नुभयो।
ए हजुर। सन्तान प्राप्ति गर्नुभयो, धेरै धेरै खुसी छौँ हामी होइन।
हजुर हजुर।
अनि हाम्रो अब जस्तो क्लिनिकमा हुनुपर्ने सुधार्नुपर्ने केही कुराहरू सिस्टरहरूबाट डक्टरहरूबाट केही सुधार्नुपर्ने कुराहरू छ भने थोरै खुलेर भनिदिनु न।
त्यस्तो चाहिँ देखिनँ, राम्रै छ सबै होइन। पहिला जस्तो व्यवहार गर्नुहुन्थ्यो त्यस्तै देख्छु।
हजुर हजुर
अब कहिलेकाहीँ आउँछु, जे सिस्टरहरू पनि राम्रै बोल्नुहुन्छ, डक्टरहरूलाई चाहिँ यस्तो छ डक्टर राम्रै बोल्नुहुन्छ, राम्रो छ, जे होस् अरूको भन्दा छैन, राम्रो हो।
हजुर हजुर हजुर। राम्रो छ नि। सरिता म्याम, हजुरले आफ्नो यस्तो व्यस्तताको कारणले पनि हामीलाई यसरी आएर साथ दिनुभयो, सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर।
र हाम्रो क्लिनिकको तर्फबाट या हाम्रो टिम तर्फबाट चाहिँ एउटा सानो उपहार स्वरूप एउटा मायाको चिनो दिएका छौँ है त।
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।